टेलिभिजनमा प्रकाश सुवेदीले लिएको अन्तर्वार्तामा दिपाश्री निरौलाले राजेश हमाललाई महानायक होइन भन्ने आशय व्यक्त गरेपछि दिपाश्री विवादमा आइन्। दिपालाई सामाजिक सञ्जालमा गालीको वर्षा आइरहेको छ। पढ्न पनि नसक्ने कमेन्टहरू आइरहेको छ। दर्शकहरू दिपाको फिल्म बहिष्कार गर्ने समेत भनिरहेका छन्। विभिन्न कलाकारहरू पनि दिपाको विरोधमा उत्रिएका छन्। यता दिपाश्री भने डिप्रेसनमा गएको जानकारी छ। कलाकार तथा निर्देशक अशोक शर्माले दिपाश्री निरौला डिप्रेसनमा गएको बताएका छन्। आक्रोशित हुँदै शर्मा फेसबुकमा स्ट्याटस लेख्छन्, म आज संवेदनशील, भावुक र आक्रोशित हुँदै यो स्ट्याटस लेख्दैछु। भर्खर दिपाश्री बहिनीसँग कुरा भयो। दिपा डिप्रेसनमा गइसकेको छ। उनी थप्छन्, सुशान्त सिंह राजपुतको मुम्बईको घटना ताजै छ। हुन त मैले दिपा बहिनीलाई तिमी त्यस्तो कुनै कदम नचाल, हामी सबै तिम्रो साथमा छौँ भनेर म उसको घरतिर जाँदैछु। यसको कारण के हो थाहा छ तपाईहरूलाई? रजत भट्ट अङ्कलको अन्तर्वार्तापछि आएको कमेन्ट्स जो अश्लीलताको पराकाष्ठ छ। स्ट्याटस पढ्दा उनको आक्रोश स्पष्ट देखिन्छ। यसको जिम्मेवारी त्यो अन्तर्वार्ता लिने, ती अश्लील कमेन्ट लेख्नेहरू, ती अश्लील ट्रोल बनाउने र अश्लील टिकटक बनाउनेहरूले लिनुपर्छ। उनीहरूलाई कानुनको दायरामा तान्नुपर्छ। दिपालाई केही हुनबाट बचाउन सबै कलाकर्मीहरू संवेदनशील बनौँ। केही समय अगाडिसम्म राजेश हमाल चलचित्र क्षेत्रमा रहेको तर अहिले नभएको तर्फ पनि दिपाको भनाइ सोझिएको थियो। चलचित्र क्षेत्रलाई आवश्यकता पर्दा हमालको उपस्थिति फितलो भएको दिपाको तर्क थियो। उनले अहिले आम जनता र चलचित्रकर्मीले नै साथ र सहयोगको अपेक्षा गरेको समयमा हमाल टिकटक बनाउन व्यस्त भएको भन्दै आलोचना पनि गरिन्। दिपाको यो भनाइले गर्दा पढ्न पनि नसक्ने कमेन्टहरू आइरहेको छ। दर्शकहरू दिपाको फिल्म बहिष्कार गर्ने समेत भनिरहेका छन्। विभिन्न कलाकारहरू पनि दिपाको विरोधमा उत्रिएका छन्।